हेर्नु न, बिहान बिहान गुड मर्निङ सबैजनालाई। यहाँ हेर्नु न, बिहान बिहान के भयो भयो यो। यहाँ चाहिँ हाम्रो बहिनीहरू छ नि, सानो सानो बहिनीहरू छ कि, साह्रै बिचरा रहर गर्छ है। एकजना काइँली बहिनी, एकजना बर्निस बहिनी। यो चाहिँ यहाँनिर खाजा है, यो चाहिँ उठ्ने बित्तिकै यस्तो पूर्वको भाइब्स चाहिँ यही हो फेरि।
हामी चाहिँ हिजो चटपटे मजाले खायौँ। यो चाहिँ बिहानको है मर्निङ ब्रेकफास्ट हाम्रो। कति बजे अहिले भने ठ्याक्कै 7:45 भएको छ है बिहान मर्निङको।
8 बज्यो नि।
मजाले अब फुपू भदैनी चाहिँ हामी पुरै खाने अब है।
ल खायौँ ल, दामी छ।
कागज चाहिँ अलिक पुगेन रहेछ हौ। कस्तो मिठो भाउजू। भाउजूको मुख कम्ती रसाएको छैन होला।
खै यहाँ बिहानबाट कामले थाकेको बेलामा।
आलु चप खायो भने
दामी। आलु चप।
येल्लो कलरको राइस होइन।
यसरी आलु चप र थुक्पा खाँदा यस्तो दामी हुन्छ।
दामी हुन्छ। पूर्वमा चाहिँ थुक्पा चाहिँ वाउ नै हुन्छ हौ नि। प्याजी खा त कस्तो मिठो।
कस्तो दामी नि।
मिठो। अहिले अर्जुन दाइले देख्यो भने तर्सिन्छ अहिले। अर्जुन दाइ पानी भर्दैछ नि त बाहिर। आएको जस्तो छ हेरे।
आउनुभयो।
हाँसै पर्छ।
आमा के आएको भन्ला फेरि।
ऊ भन्दा नि उस्तै रहेछ खाना त।
अन्त खालिहरू है।
अन्त काले थुक्पा ग्यास्ट्रिक थुक्पा रुच्ने, यस्तो आलु चप रुच्ने जम्मै। पानी पनि लिनुहोस् यहाँ, सफा पानी।
ओ मिनट।
पानी पनि ल्याइदिएछ है।
चलेको छ नि, हाल्नुहोस् न।
हाल्यो भने दामी हुन्छ, तर हाल्नु न।
अमिलो अलिअलि झोल हालेर गर्छ भने कति मिठो हुन्छ। त्यो पानी नखानु न।
तपाईँ पनि खानु अर्जुन दाइ, थुक्पा खाने भए।
के अहिले खान्न हामी त एकदम बिहानै भर्खर 7:30 भयो। कति छिटो बनाइदियो है पसलेहरूले पनि 4 मिनटमा। भर्खर साह्रो नाच्दै थिएँ आमाको भर्खर औषधि खाने भर्खर नै।
अझ पहिला झन् कस्तो मिठो हुन्थ्यो नि है।
अँ है, पहिला पहिलाको है झन्।
सुरु सुरुतिर मिठो बनाउनुहुन्थ्यो,
के भन्ने?
आजभोलि अलिक टेस्ट फेरिँदै गएको छ।
अँ चारो मेरो जेठाले काम गर्नु हुँदैन, पानी सर्दैछ उहाँबाट ल्याएर काम गर्ने भएको छ नि।
अब पनि पर्छ नि।
ल यो चाहिँ अब उब्रेको कुकुरले खाने हो,
कसैले नखाने फेरि खान्छ, ढुङ्ग्रो पनि खाने होइन नि त, ढुङ्ग्रो नि।
ढुङ्ग्रो नखाएको है।
गुड मर्निङ सबैजनालाई।
ल कस्तो मिठो भएको छ प्याजी त, प्याजी पनि भयो। अझै बसेर तात तातै खानु पाए त है बहिनी शान्ति।
ल गुड मर्निङ सबैजनालाई। हाम्रो बिएम फ्यामिली भाइसमा एकदमै हजुरहरूलाई एकदमै सम्झेको छौँ। हामी अलिकति केही दिन बिजी थियौँ कि यसो कहिले कहिले घुम्न जाने नि, कोही खाएको खाइ ज्वाइँ बिहान उठेदेखिको यत्तिकै एकछिन बस्नु भएको छैन। ल हेर्नु त कति सफा चाहिन्छ मेरो ज्वाइँलाई, ज्वाइँ बढाउँदै हुनुहुन्छ। म पानी सानी भरेर उहारेँ यहाँ पख्नु एकचोटि ज्वाइँ, एकछिन पख्नु। आमालाई पनि म जस्तै कि चित्त बुझ्दैन अरे अहिले धुवाएको। ल यत्तिकै बेलामा पनि यस्तो गर्न सक्ने भनेको धेरै मान हो नि त एकदमै। हामी त्यस्तो बेला त हामी त कहाँ गइसक्छौँ होला कि अन्त माथितिर। अब हाम्रो आमा त्यस्तो त्यस्तो ठाउँ घुमेर आउन सक्ने, के अरे पापा बिहान मर्निङ वाक गएर आइसक्नु भए, आमा लुगा धुन लाइन भए जायो मेरो मिसको भए फेरि त्यस्तो गरेको छैन। उनीहरू चाहिँ दुईजना खुब भँदैन खाएको खायो कि ज्वाइँ खाएको खाइ खान नि सक्ने हुन्छ नि त नि। हिजोदेखि त म त झन् आत्तिको आत्तिकै छु।
हिजो बेलुका खाएन नि त उनीहरूले होइन, माम खाएन नि त,
के अब सन्चो छैन तपाईँलाई?
के
खाइदियो अरे, खाएन नि त, माम खाएन नि।
सन्चो छैन तपाईँलाई? किन नखाने? हामीले भन्दा धेरै खाएको।
कसले
तिमीले हिजो बेलुका माम खाएन त?
खाए?
अनि खाएको नि। अब दुला चाहिँ फेरि ठिक्क पारिदिने कि मेरो बुढीले धेरै खा भन्छन् भनेर, 10 रुपियाँ यिनीहरूले भन्छन् भनेर त्यसो भनिदिने।
दुलाहरूले
हाम्रो दुला भन्ने चलन छ कि दुला दुलै बेहुला बेहुली भने जस्तै क्या यहाँतिर बेहुला बेहुली भन्छ नि, हाम्रो गाउँतिर त
दुलै
भाउजू तल त्यो कसिङ्गर उठाउने त्यो टिनको उ छ।
दुला दुलै भन्छन् क्या।
दुला दुलै
दुला दुलाई अरे कहाँ
दुला दुलै।
हामी कसको दुलाई हो, कसको दुलाई, उसको दुलाई थोडी न हो हामी।
ए ल त्यस्तो भनिदिने ल। त्यसो भनेपछि कति मान्छेलाई कति उस्तै भइदियो नि त, कम त रिस उठ्छ त जिन्दगीमा। घाम कस्तो राम्रो लाइन रहेछ कि यहाँनिर
दिनमा आएको फेरि बाबु लिनु
भन्दै हामी एकछिनपछि हजुरहरू यत्रो एकछिनपछि अनि फेरि चट्ट हजुरहरू नजर देखाएर एकदम गीत गाउने रमाइलो गर्ने। आज फेरि हाम्रो कहीँ जाने प्लान पनि छ है, त्यही त।
पापाले खानासाना खाएर मजाले हाम्रो गुरुङ सरले कटिङ गरिदिँदै हुनुहुन्छ।
तेलैसँग फुर्क्यो होइन।
पाइन्ट पनि खास त खोलेर त्यो बक्सर मात्रै लगाए हुन्थ्यो है।
जहिले आज ससुरालाई मेकअप गर्दै हुनुहुन्छ,
चाइनिज कट काट्नु, चाइनिज
मेकअप गर्दै त्यतिखेर ट्याक्कै त्यस्तो कल गरिदिने कि बाबा कस्तो देखिनु होला बिचरा।
अँ है, त्यतिकै छोडिदिने अरे बुझ्छ।
सानोमा टाँसेर पो जाँदैन, त्यस्तो बाँधै
हो नि, सानो त जाँदैन नि।
फेरि मान्छे आउँछ कि त्यस्तै हेर यहाँ अरुण दाले हिजो कहाँबाट त्यो भिनाको सिमलदरको लाठी लिएर कुकुरलाई हान्नलाई नि,
के लिएर आएछ? कुकुरलाई हान्नुलाई ल्याएको त्यो?
हिजो कुकुरलाई खेदेको होला नि। होला हिजो लिन गएको थिएँ नि सेतो पानी, सेतो पानी लिन गएको थिएँ नि, त्यति बेला उहाँ बाटोमा कुकुर झम्ट्यो अरे।
त्यो बेहोरा नराम्रो है। सेतो पानी दिन्छ त?
अँ अनि त्यो
ए अँ, झन्डै भन्दै थियो तपाईँलाई है हिजो कुकुरले हिजो। अँ अनि उयो लट्ठी लिएर आएर रहेछ नि त, ऊ भाउजूले राखिदिँदै हुनुहुन्छ।
जाँदाखेरि लिएर पनि जानु, आउँदा पनि लिएर आउनु।
अँ यहीँ राखेको छु मैले।
त्यो केटाकेटी चाहिँ कसरी जानु बिचरा, त्यो नानीहरू त सक्दैन हिर्काउनुलाई।
आज पनि अरुण दालाई एरौँ लिन पठाउनु पर्यो।
अँ जानुहुन्छ त नि अहिले एरोन दिनलाई के जानुहुन्न?
के
नानामा लाग्यो नि त, नानामा
जाने हो
जानुहुन्न?
जाने
ए
है।
ठ्याक्कै 1 बजी छुट्टी हुन्छ।
1 बजे हो?
दिनुपर्छ।
पालक खेती
यो दुईजनालाई घाममा यस्तो निस्किन पर्दैन कहिले नि, घाम पनि खानुपर्छ अलिअलि।
यिनीहरू यस्तै हो।
भिटामिन डी त्यसै पाइन्छ।
हो नि। एकछिन टुप्पी पारिदिनु न, कस्तो देख्दो रहेछ।
बाबा यहाँ टुप्पी चाहिँ राख्छ, टुप्पी
नराख्नु नानी, टुपी राख्नु हुँदैन हामीले।
नराख्नु टुपी किन राख्नु? सबै काटिदिनु मुनिले भने टुपी त राख्दैन नि, अन्त त राख्दैन।
चाया पलाएको छ बाबा।
चाया पला छ हो अहिले, नुहाएर मजाले मारिदिनु है, मारिदिनु नि, त्यो चाया जान्छ।
के अरे नानी?
चाया के चाया परेको छ अरे
ओ त्यो चाहिँ त चाहिँ के नानी, किनभने ऊ दबाई त लाउँदैछौँ।
त्यो अहिले, तर चिसोले नै होला हौ, ड्राई पनि होला है भाउजू।
बाबाको जाडोमा त्यस्तो त पाप्रा पाप्रा निस्किन्छ क्या सबै।
अँ जाडोले के त्यो ड्राई भएर।
आमालाई सोध्दा चाहिँ टुप्पी राख्नु
मम्मी टुप्पी राख्नुहुन्छ कि हुन्न?
राख्नु हुँदैन हाम्रो।
राखिदिनु न, टुप्पी राख्ने अरे, टुप्पी राखिदिने अरे क्या ज्वाइँले।
कसले भन्यो? ए नराख्नु बाबु, काटिदिनु।
राखिसक्नु भयो त?
हेर्नु मामी कस्तो राम्रो रहेछ टुप्पी राख्दाखेरि।
ए नराख्नु, हाम्रो विश्वासीले कहाँ राख्छ टुपी?
राखेको छ त बाबुले।
खुर्का दिनु सबै खुर्का।
यस्तो यस्तो राख्दिनु कि, यस्तो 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 नत्र यस्तो।
ए नचाहिँदा नचाहिँदा कुरो तिम्रै राख।
मम्मी कस्तो उयो भएको छ नि थाहा छ, पुरा कराउने भएको रहेछ,
हाम्रो विश्वासी टुपी कहिले पनि राख्छ।
पुरा रिसाउनु भएको छ त मम्मी। किन पापा?
अर्जुन दाई नुहाउनु गयो हो? अघि नै नुहाउँछु भनेर निस्केको त, जुङ्गा सुङ्गा काट्छु म भनेर।
ल हाम्रो छोरी भदैनी बर्निसलाई चाहिँ बिदाई कार्यक्रम गर्न आएको थियौँ हामी यहाँनिर।
यो चाहिँ होस्टेल गएको अब।
न है बिदा भएको
ल
ल।
राम्रोसँग पढ्नु है, ल राम्रोसँग जानु, ल ल बाई, टेक केयर।
तिमी पनि जाउँ तर सामान यसमै घुमेर।
ल ल
यता र उता हिँड्ने।
गयो
दुध कहाँ पाउँछ अरे? दुध गुरुङ सर
दुध त उसी त
यहाँ दुईजना
यहीँ पाउने हो र?
हो नि, जाँदा त पाइन्छ।
जहाँ गयो नि झगडै पर्ने, एउटाले न्यु खोज्नु नजान्ने, एउटा रिसाउनु नजान्ने। आम्मामामा। हाम्रो दाजुलाई चाहिँ एभरग्रिन हो, शरीर साह्रै जाडो रहेछ तपाईँको, चिसो शरीर रहेछ।
उसको गरम होस् जेसुकै गएर नि यस्तै त अनि यस्तो क्या सुकेको यत्रो त्यो देख्छ अरे यो अनि खालि लाउँछ त्यसरी। कस्तो राम्रो उरुङ सरले लेखेको छ नि।
ल हामी चाहिँ यहाँनिर दुध लिन आएको छौँ। आज चाहिँ बेलुका घरमा अब उयो छ कि पापा मम्मीले खिर खाने अरे, त्यही भएर दुध लिन आएको छु।
दुध फ्याक्ट्रीमा दुध चाहिँ ल दुध त्यहाँ पाउँछ नि।
दिनुहुँदो रहेछ कि है दुध।
जोखेर त हो त नि है। अब यो के को दुध हो अङ्कल? यो चाहिँ गाईको है।
गाईको नानी।
कति बाक्लो हेर न त्यहाँ कस्तो राम्रो छ यो।
तातै छ, अहिले भर्खर दुहेर ल्याएको।
यहाँ त जोखेर त हुन्छ त नि, कसरी चाहिँ दिनु पर्यो दाजु? आज खिर खाने अरे क्या अर्जुन दाजुले चाहिँ मजाले उयो कलाएर हामी चाहिँ बर्निसलाई बिदा गरेर अनि दुध लिएर अब टक्क जाने। तर म ऊ यहाँनिर एकछिन बजार चाहिँ हन्टिङ हानेर आउँछु एकैछिन,
किन?
हामी त गएर आउने हो नि त नि भनिरहेको छ नि त, यहीँ राखेर जाने हो।
तपाईँ पनि आउनु न एकैछिन सर। यो दुध चाहिँ एकैछिन यहीँ होस् ल, हामी आइहाल्यौँ।
एकछिन यो एकछिन राखिदिनुहोस् न ल।
आइस त पुकार्यो तुझे सुन्नेले।
कति सक्यो
अब काठमाडौँ गएर बेहोस हुन्छु म चाहिँ एक लट चाहिँ। अहिले यहाँ त केही छैन कि, अब काठमाडौँ गएर 5 दिनसम्म होस आउँदैन मेरो।
अहिलेसम्म? 6:30। अहिले आत्तेर के के खानु मन लागेको हो प्रभु।
बनाइदिनु न दुईटा,
यो चाहिँ
मलाई चाहिँ नबनाइदिनु,
खानु न। हो लु एउटा मात्रै दिन्छु।
म त केही घटेको छैन, के पनि घटेको छैन।
यहाँनिर चाहिँ पाक्दैछ।
नपाउने चिजहरू यस्तो टेस्ट गर्नुपर्छ क्या लगाउने।
पर्दैन।
म त कति पछि खाँदैछु है यो भक्का त।
यो चाहिँ के को बन्छ?
पिठोको
चामलको है?
चामलको पिठोको अचार चाहिँ दामी।
अचार चाहिँ दामी रहेछ।
Thank you. Gurung sir पनि टेस्ट गर्नु है।
अहिले लास्टमा त्यही खान्छु म।
तातो कस्तो मजाको नि यो बाफ मुनि पानी होला होइन यसमा? किन पर बसेको?
नभएको है। त्यसरी राख्ने त्यसरी छोप्ने है। हेर्नु क्या यसो लगाउने हो, कसरी बनाउने ओर्ने भनेर।
म बनाउने।
यो चाहिँ भक्का रे, भक्का।
भक्का क्या यो हाम्रो पूर्वको एकदमै फेभरेट। दामी।
ठिक छ।
दामी खान्छ। अलिकति टेस्ट गर्नु कता गयो लहने।
पाकिसक्यो, एकैछिन पाक्दो रहेछ नि त।
दामी अचार मिठो।
यो चाहिँ खाली पेट आयो भने चाहिँ
खानुहुन्छ?
खाँदिनँ।
अचार अलिकति दिनु न। कस्तो मिठो लाग्छ मलाई त। अचार खानु अलिकति। है उसको अचार अबे खतरा। वहीँ राखेर आएको छ है, मार्छ यहाँ। भयो खान्न। एउटा खाने हो भयो है, डुमडुमै हुन्छ। लोकल के दर्जनको कसरी हो?
150।
150। अन्त यो चाहिँ प्योर लोकल हो के गाउँको है। के भन्छ यसलाई आमा?
यसको झुस्रे भन्छ।
झुसले? ए, झुसले के अरे त्यो भित्र उयो गेडा भएको पनि हुन्छ नि, त्यो चाहिँ छैन रहेछ है।
आज अलिअलि कडा छ कि भोलि ठिक्क हुन्छ।
ए हो, अब भोलि खाँदा ठिक्क हुन्छ है।
भोलि पर्सिसम्म ठिक्क हुन्छ। आज कडा छ।
कडा छ यो है।
ल आज चाहिँ घरमा यहाँ खिर पाकेको छ। भाउजूले वाउ कस्तो दामी बनाएको छ भाउजू।
कस्तो भयो?
वारे वा वारे वा, ओभर दामी, ओभर दामी भएको छ। खिर पाक्यो। अब पापा मम्मीलाई राखेर
बुढी मान्छे कता छ?
टोइलेटमा यो अनि जोइ त को बस्छ अहिले?
वासरुम जानुभएको छ मम्मी।
बस्दैन।
अँ
खाना खुवाउँदैछ।
माम छ त, माम दाल।
अनि नखाने के हो?
को को म खान्छु नि,
अँ तैँले त खान्छ कि खाँदैन थाहा छैन, दुधको खाँदैन त्यो।
एकछिनमा खान्छु। यहाँनिर कस्तो भएको छ टेस्ट?
कुर्सी त घुमाएर बस्छ कि
दामी भएको छ,
कान्छीले पकाएको हो नि त।
बाबु, दिदीको छेउमा बस्छ कि
खिर जस्तै भएछ,
दामी भएको छ दामी।
खिरै जस्तो भएछ।
साँच्चै कति मिठो भएछ नि, लैहाल्नु न लैहाल्नु,
तपाईँ पनि खाइहाल्नुपर्छ।
तँ पनि खाइहाल।
खान्छु, हाल्छु अहिले मम्मी।
कस्तो जाडो नभएको होला।
यस्तो दामी भएको छ।
नानीहरूले के खायो?
खानु न पहिला त्यसले त
हस् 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 हस्।
नानीहरूले खाइसक्यो त दालमा।
माम खाइसक्यो दाल।
दालमा।
मम्मी खानु चेक गर्नु त, पापाले मिठो भयो भनेको छ।
मिठो हुँदैन के त, दुध हाल्दा हरेक हाल्दाखेरि अझ घिउ हाल्नु पाए कति मिठो हुने।
घिउ हालेर पच्दैन होला, धेरै नकराउनु न।
अब राँगा भ्याएपछि।
राँगा भ्याए पनि गोरु भ्याए पनि घिउ खोज्दा खोज पाइहाल्छ नि।
भ्याएपछि मिठो दामी।
त्यो
तातो छ है, बिस्तारै खानु।
अनि खाऊ न बाबु,
खाने हो पापा मम्मी खाने हो। मेरो भागमा यहाँ यत्रो छ।
पाहुनाले खानुपर्ने, हामीले खाएर यहाँ भिडियो बनाएको हो।
पाहुना त सबैभन्दा पछि खानुपर्ने,
कस्तो दामी देखेको,
कस्तो दामी छ नि।
पकाउने मान्छे हो नि त।
दामी देखेको है। खानु झ्याम कि झ्याम सुप लगाएर।
मिठो
तातो छ है तर कपलक्कै।
हामीले चाहिँ खाइसक्यो। दिदीको अलिकति बाँकी छ, मम्मीको पनि अलिकति बाँकी छ। ओके पापा हामीले चाहिँ खाइसक्यो। ओके ल
खानै नसक्ने भयो नि त।
खिर पार्टी चाहिँ एकदम दह्रो भयो है दिदी।
पहिला खाँदा आइसक्रिम जस्तै थियो क्या, मिठो न मिठो।
यहाँ त्यहीँ हँसाउँदै मेरो दिदीले। अनि
अहिले त कोदो खले जस्तो भइसक्यो।
आयो।
11।
मेरो कान्छी र साइलीले सिकाएको नि मलाई त।
हजुर बाबा,
काइले र साइली र कान्छीले सिकाएको क्या नि।
ए जर्मनमा?
जर्मनमा।
अनि भन्दै त।
त्यही त।
अनि जतिखेर पनि खिर पकाइदिउँ पापा, खालि खिर पकाइदिउँ भनेर भन्छन्।
लाग्छ कि अनि
अब आफूलाई त्यस्तै मिठो लागेको लौ न त पका भनेर भन्यो, खायो।
तर आज मिठो थियो है बाबा, मिठो थियो।
राम्रो थियो नानी, राम्रो थियो।
ल अब यसरी नै हाम्रो खिर पार्टी चाहिँ हेऱ्यो दिदी, खिर प्रोग्राम चाहिँ सक्यो आज, सक्यो, फिनिस्ड।
हो सक्यो। अब भोलिको के छ प्लान?
मलाई चाहिँ शङ्का लागेको थियो दिदीले आज नखाने रहेछ भनेको थियो, बिस्तारै बिस्तारै, तर है
यत्रो एक थाल थियो।
बिस्तारै, तर बिस्तारै खानु मलाई थाहा छ, दिदी बिस्तारै खानुहुन्छ, मम्मी नि बिस्तारै खानुहुन्छ।
भोलिको
ल
प्लान पनि भनिहाल्नु न, के खाने
भोलि के छ प्लान?
हो नि त।
भोलि मकै भुट्ने, अनि चिसो पानी लिएर चाहिँ बोतलमा राख्ने, अनि डेढी खोर्सानी राखेर चपाउँदै नुन चोप्दै खाने।
मुलाको साग, मकै।
मुला त कि त बारीमै छैन होला, बजारबाट पनि ल्याउनु पर्ला होला।
ए ल दिदी बाई भनिदिनुहोस् ल।
सानो चार्जमा हाल्यो सुन्नु त।
बाई, ल भोलि भेटौँ फेरि।
ल भोलि भेटौँ है।
ल
ल अब बिस्तारै हाम्रो मम्मी पापा, मम्मी र दिदीले खानुहुन्छ है।
रेसादाई मण्डलीमा म सेवामा गएको थिएँ होइन, एबिनेजरबाट।
हजुर हजुर।
मलाई अनि काइला काइलीको अनि अन्तरीको शिला कान्छीको होइन भिडियो हेरेर मलाई चिनेर मलाई कति राम्रो गर्यो शशिकला दिदीले, आओ बहिनीले होइन, आमालाई एउटा रुमाल पठाइदिनु भएको रहेछ।
साँच्चै त्यो आयो भने मलाई चिनाइदिए है कान्छी।
ल इस्का होइन, अनि आमालाई दिएँ। त्यो बेलामा भिडियो बनाउनु पाएन होइन। अब उहाँले भन्नुभयो होला मैले आमालाई पठाइदिएको थिएँ रुमाल, दिदीले बताउनु भएन भनेर भन्यो होला सायद होला। तर मैले त्यो बेलामा अब थिएन, कान्छीहरू पनि थिएन, धरान घुम्नु गइसकेको थियो, मैले
हजुर।
ए अस्ति नै कान्छीहरू
भेटाइनँ। अब यो गुरुङ फ्यामिली के फ्यामिली अरे तपाईँ?
बिएम फ्यामिली हौ।
ए बिएम फ्यामिलीको ब्लगमा भनिदिएको छु, आमालाई मैले रुमाल दिएको छु बहिनी, तपाईँले दिनुभएको रुमाल, अनि तपाईँलाई धेरै धेरै सम्झेको छु। जय मसी। अब हाम्रोमा आउने बुधबारदेखि सेवा हुँदैछ, तपाईँ भ्याउनु भयो भने आउनुहोस् अनि भेटौँ है। ल जय मसी। ल
अनि अब
कालिम्पोङबाट।
कालिम्पोङबाट हाम्रो शशिकला।
आउनुभयो भनेदेखि चाहिँ हामीलाई पनि चिनाइदिनु है, म पनि खर्च माग्छु।
खर्च माग्नुहुन्छ?
यता नि पापाले ऊ पापाले दिइसक्यो अब यता त।
आमालाई रुमाल दिनुभएछन्, अब के गर्नु?
कान्छी थिएन नि त, धरान गइसकेको थियो, बनाउनु पाएन। अनि सबैलाई सम्झेको छ भनिदिनु भनेको थियो है।
ल ठिक छ ठिक छ। ल ए सबैको तर्फबाट यहाँबाट है धन्यवाद। आमालाई स्कार्फ पठाइदिनु भएछ, दिदीलाई है भेट्नु भएछ, तपाईँले चिन्नु भएछ, एकदम खुसी लाग्यो। BM family vibes, Gurung family र शेर्पा फ्यामिलीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद है। जय मसी, thank you so much हजुरलाई। ल ल भन्दै आजको हाम्रो यो खिर भ्लगबाट चाहिँ, खिर प्रोग्रामबाट चाहिँ बिदा लिने है दिदी। ल बाई बाई Bye bye.
ल बाई।